अनि कतिजना हुनुहुन्छ घरमा?
घरमा 7 जना।
7 जना है। को को हो नि?
हजुरबा, हजुरआमा, बाबा, म अनि गीता दिदी, भुवन।
मामुले फोन गर्नुहुन्छ कि गर्नुहुन्न बिनिताको?
गर्नुहुन्न।
गर्नुहुन्न। अनि बोल्न मन लाग्दैन मामुसँग? किन नि?
सोधेर जान।
उपचार गरिराख्नु भएको छ कि के छ नि नानु?
पैसा छैन दबाई गर्न, अनि पैसा नभएर।
ए
अस्ति 80वटा कुखुरा जति अमरपुरतिर पठाएको थिएँ। त्यही आफूलाई घर खान ठिक्क भइरहेछ।
नानी बाबु पढाउन है, ठुलो छ परिवार पनि होइन।
हजुर हजुर।
नानुलाई अब बाबाको लागि के गरिदिउँ होला जस्तो लाग्छ त नि?
उपचार।
उपचार गरिदिउँ जस्तो लाग्छ। ए उपचार चाहिँ पैसा कारणले गर्दाखेरि रोकिएको हो नानु?
बाबाले बिहा गरेपछि हामीले दुःख पाइन्छ, त्यही भएर।
ए त्यही भएर बाबाले विवाह गर्न नदिने। पढेर ठुलो मान्छे बन्ने हो कि होइन बिनिता?
बन्यो।
के बन्ने हो ल भनिदिनुहोस् न हामीलाई, फ्याट्टै भनिदिनु त।
डाक्टर।
ओ my God. अनि उपचार कसको गर्ने नि डाक्टर बनेर?
बाबाको। बादल वर्षा बिजुली साबुनको पानीले चिसो चिसो मौसम छ तातो छ जोबानी।
ओहो, कस्तो मिठो गाउनु हुँदो रहेछ। अरू पनि गाउनुहुन्छ?
सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड।
दुवैजना नमस्ते।
नमस्ते।
नमस्ते नानु, हजुरको नाम बिनिता है?
नमस्ते।
आफ्नै मुखबाट भनिदिनुहोस् न हजुरको नाम।
बिनिता कुमाल।
बिनिता के? ए पछिल्लो समय धेरै मान्छेले मन पराइदिनु भएको थियो तपाईँलाई है। तपाईँको राम्रो स्वर तोते बोली सुनेर माया गरिदिनु भएको थियो, हो कि होइन?
हो।
अनि कतिजना हुनुहुन्छ घरमा?
घरमा 7 जना।
7 जना है। को को हो नि?
हजुरबा, हजुरआमा, बाबा, म अनि गीता दिदी, भुवन।
तपाईँहरू 4 5 6 जना मात्रै भयो त नि, 7 जना कसरी भयो र? कतिजना? 7 जना हो। ल ठिक छ। बिनिताको बाबा है सर, नाम चाहिँ के अरे?
हजुर। भोजराज कुमाल।
भोजराज कुमाल है।
हजुर।
के छ, कस्तो छ अहिलेको अवस्था
अहिलेको अवस्था पहिलाभन्दा त धेरै नै ठिकै छ।
है?
हजुर।
अनि नानी बाबुहरूको पढाइ के चलिरहेको, कस्तो चलिरहेछ?
नानी बाबुहरू स्कुलमा जान्छन्, ठिकै छ, राम्रै छ।
राम्रै छ है।
हजुर।
अनि मामुले फोन गर्नुहुन्छ कि गर्नुहुन्न बिनिताको?
गर्नुहुन्न।
गर्नुहुन्न। अनि बोल्न मन लाग्दैन मामुसँग? किन नि?
सोधेर जान।
के भन्नुभयो?
सोधेर जानुभयो।
त्यही भएर बोल्न मन लाग्दैन। उहाँलाई त तपाईँको धेरै माया लाग्छ अरे नि, भेट्न आउँछु भन्नुभएको थियो अरे हो। अनि भेट्न दिने कि नदिने मामुलाई? मामुलाई भेट्न मन छ कि छैन नि? भेट्ने कि नभेट्ने नि आएपछि?
नभेट्ने।
कहिले काहीँ कुराकानी हुन्छ सर बिनिताको मामुसँग?
आउँदैन गर्नु।
हुँदैन है।
हजुर।
कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, केही जानकारी?
यता काठमाडौँतिर गयो भने अरूले भन्छन् कि खै मलाई त केही थाहा छैन।
केही थाहा छैन। कसले भनिदियो त नि?
त्यो पोल्ट्रीबाट अरूहरूले कुरा गर्छन्।
हजुर विदेश गएको कति महिनापछि त्यस्तो भएको अरे, घटना घटेको अरे?
म 2 वर्ष छुट्टी आएको थिएँ। छुट्टी आएको फेरि एक वर्षमा काम गरेँ, एक वर्षपछि त्यस्तो भएको।
ए अनि बाबाको अवस्था त ठिक छ होइन? के छ, खुट्टा त फ्र्याक्चर भएको थियो, उपचार गरिराख्नु भएको छ कि के छ नि नानु?
पैसा छैन दबाई गर्न, अनि पैसा नभएर।
ए के अझ उपचार गर्नु पर्दो रहेछ खुट्टालाई? ए के छ सर, खुट्टाको उपचार गरिराख्नु पर्ने हो?
खुट्टाको अब एक्सरे गरेर 5-6 महिनापछि यस्तै अब गएर निकाल्ने, अब बर्खा लागेको छ, फेरि आफूलाई अब हेर्ने मान्छे पनि चाहियो हस्पिटलमा आउँदाखेरि अलिकति गाह्रो छ नि, त्यो भएर यसमा यस्तो निकाल्नु पर्ने छ।
खर्च कति लाग्दो रहेछ स्टिल निकाल्न?
हजुर।
खर्च कति लाग्दो रहेछ, जानकारी लिनुभएको छ?
खर्च त धेरै नै लाग्छ होला नि उसमा निकाल्दाखेरि त।
है।
हजुर।
अलिअलि जम्मा छ पैसो, नानीले त छैन, त्यही भएर गर्न सकेको छैन भन्दै हुनुहुन्छ।
पैसा त अब यताउति तिर्न भयो, अब खाना ठिकै छ, अब त्यही त नि, त्यो भएर कुखुराहरू पालेको, अब यिनीहरू अब बिक्री गर्दैछु यताउति होला नि अब पछि पछि कुखुरा सुखुरा।
घर धन्दा चलाउनलाई चाहिँ कुखुरा सुखुरा पाल्ने बेच्ने है।
हजुर। अस्ति 80वटा कुखुरा जति अमरपुरतिर पठाइदिएँ, त्यही आफूलाई घर खाना ठिक्क भइरहेछ।
नानी बाबु पढाउन है, ठुलो छ परिवार पनि होइन।
हजुर हजुर।
नानुलाई अब बाबाको लागि के गरिदिउँ होला जस्तो लाग्छ त नि?
उपचार।
उपचार गरिदिउँ जस्तो लाग्छ। ए, उपचार चाहिँ पैसा कारणले गर्दाखेरि रोकिएको हो नानु? के भन्नुहुन्छ तपाईँले हेरेर बसिराख्नुभएका धेरै दर्शक हुनुहुन्छ, पैसाको कारणले गर्दाखेरि बाबाको उपचार भएको छैन रहेछ, केही भन्नुहुन्छ दर्शकलाई, मेरो बाबालाई उपचार गराइदिनुहोस् भनेर भन्नुहुन्छ? भन्नु न त, तपाईँ के भन्नुहुन्छ
धेरै धेरै धन्यवाद भन्छु।
है? अनि पहिला त भन्नुभएको थियो बाबालाई, तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो बाबाले विवाह गर्न पनि दिँदैन, विवाह गर्न दिँदैन भन्नुभयो कि के भन्नुभएको थियो अरे?
बाबाले बिहा गरेपछि हामीले दुःख पाइन्छ, त्यही भएर।
ए, त्यही भएर बाबाले विवाह गर्न नदिने। पहिलाको मम्मी आउनुभयो भने नि
म बाबासित बस्ने हो।
मामु आएर फेरि मामु बाबासँगै बस्यो भने के भन्ने नि? मामुको याद त आउँछ होला नि, कति माया त लाग्छ होला नि हजुरलाई?
लाग्दैन।
लाग्दैन? त्यस्तो पनि भन्न हुँदैन नि त है। ल ठिक छ, जेसुकै होस् राम्रोसँग बाबाको केयर गर्नु होला। हुन त सानै हुनुहुन्छ, धेरै बुझकी हुनुहुन्छ होइन, बाबालाई अझै केयर गर्नु होला, बाबाले पनि छोरीलाई केयर गर्नु होला, छोराछोरीहरूको भविष्य सोचिदिनु होला होइन। कतिमा पढ्नुहुन्छ, पढ्नु भएको छ अहिले, पढ्दै हुनुहुन्छ?
आजकल छुट्टी भयो, त्यही भएर।
हो र, कतिमा पढ्दै हुनुहुन्छ नि?
दुईमा।
हो र, पढेर ठुलो मान्छे बन्ने हो कि होइन बिनिता?
बन्यो।
के बन्ने हो ल भनिदिनुहोस् न हामीलाई, फ्याट्टै भनिदिनु त।
डाक्टर।
ओ my God, अनि उपचार कसको गर्ने नि डाक्टर बनेर?
बाबाको।
ओ, बाबाको उपचार गर्ने डाक्टर बन्ने हो। अनि भाइलाई चाहिँ के बनाउने नि? तपाईँको भाइ कि दाइ रे?
दाइ।
दाइ। दाइले चाहिँ के बनाओस् जस्तो लाग्छ नि हजुरलाई?
कुन्ने आफै बन्छ अरे, आर्मी बन्छु भन्नुहुन्छ।
हो, अनि डाक्टर बनेर बाबाको मात्रै उपचार गर्ने कि अरूको पनि उपचार गर्ने नि?
अरूको पनि उपचार।
कस्तो कस्तो मान्छेको उपचार गरिदिने ल भनिदिनु त नानु।
खुट्टा भाँचेको अनि सन्चो नभएको।
हो है, ल हुन्छ, तपाईँको जुन डाक्टर बन्ने सपना छ पुरा होस्, हामी कामना गर्छौँ है। अन्तिममा छौँ सर, केही भन्नुहुन्छ?
अन्तिममा जति पनि अब देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, अब एम दाजु अनि साउदीमा रहनुहुने जति पनि हुनुहुन्छ, साथ सपोर्ट गर्नुभयो, यहाँसम्म नेपाल फर्काउनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नानुलाई के भन्नुहुन्छ नि?
सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि अरू गीत पनि गाउनुहुन्छ नि तपाईँले त, अलि एउटा गीत गाइदिन सक्नुहुन्छ? गाउनुहुन्छ?
हुन्छ।
ल एउटा गीत गाइदिनुहोस् ल, कस्तो मिठो आवाजसँग गाउने, ल सुनौ सुनौ ल।
बादल वर्षा बिजुली साबुनको पानीले चिसो चिसो मौसम छ तातो छ जोबानी।
ओहो, कस्तो मिठो गाउनु हुँदो रहेछ। अरू पनि गाउनुहुन्छ? अरू पनि गाउनुहुन्छ? आउन्न। ल ठिक छ, त्यति नै राम्रो, त्यति नै राख्छौँ हामी है त। ल हुन्छ, समय अनि संवादको लागि धेरै धेरै धन्यवाद। बाबाको उपचारको लागि खर्चले गर्दा उपचार हुन सकेको छैन रहेछ। नानुको यो कुरालाई सुनेर सहयोगी मनले सहयोग गरिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो। यदि सहयोग गर्न चाहनुहुन्छ भने हामीले स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै यो एपिसोडबाट म छुटिन्छु। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते नानु।
धन्यवाद।
नमस्ते।